भोट माग्ने बेला नमस्ते।
यहाँबाट हो त नि, उठीबास खेलाम भनेको छ।
त्यस्तो के तपाईँले भन्यो, अब के हार बस्छन् है?
हाम्रो त जम्मै रुझ्यो चामल सामल केही छैन।
केही छैन यहाँ दिदी,
हाम्रो केही छैन, हेर्नु नि किचन ऱ्याकहरू जम्मै।
यत्रो पलङमा के गर्ने
बहिनीको घर खान्छ हामी।
अरू बेला भोट ब्याङ्कमा नमस्ते।
मान्छेले गरे भए खुट्टा ढुङ्गा दहीको लासी के
अनि
पानी पनि यता
उयो भरि छ
त्यही र खै त हाम्रो केले पऱ्यो, केही पनि छैन। पलङ चार फुटेहरू सबै।
सबभन्दा बढी डुबेको यही होला है।
यो त गरी झन् त पानी भरिछ।
फाल्नु न
फाल फाल न फाल तिमी।
उपत्यकाकी माइली बहिनी मनोहराले आफ्नो उन्मत्त स्वभाव देखाएरै छाडिन्। जो यो मनोहरा छन् र बेला बेलामा 28 सालमा पनि यसै गरी विशाल आएर फाँटे ढाकेका थिएन। 2 वर्ष अगाडि पनि खोलै फर्केको थिएन। अहिले यी मनोहरा अहिले आजको हिजो राति यिनले आफ्नो उन्मत्त स्वभाव देखाएर यो ड्राइङको सम्पूर्ण टहराहरू, धेरै टहराहरू खसालेर चाहिँ देखाइन्। अहिले पनि घट्दाखेरि पनि र उनले आफ्नो एरिया पुरा छोडेर गएकी छिन्। छोडेर यतापट्टि डाइङपट्टि चाहिँ लगभग 50 मिटर चाहिँ हालेकी छिन्। र डाइङ चाहिँ मानिसहरू अब यहाँ टहरामा बस्नेहरू चाहिँ राति नै आफ्ना गुम्टाहरू, आफ्ना ओढ्नी ओछ्याउनी झिकेर सब चाहिँ अहिले लाखा पाखा लाएर यसरी चाहिँ यस्तो अवस्था छ। यो मनोहरा बहुत बहुत चाहिँ झाँक्रा।
दराज सराज सबै कुहियो गयो डुबेर। यति यति आएको हो पानी, खाट पलङ सबै फुट्यो यहाँसम्म। बेलुका 12 बजीदेखि अब यति यति पानी भइरहेछ। उभिएको उभिएरै बस्यौँ। अनि चित्त दुख्छ। नेतालाई यो जनताको भोट चाहिन्छ। नेता ठुला हुनलाई यही जनताको, यही सुकुम्बासीका मान्छे आन्दोलन गर्न झन्डा बोकिदिन जानुपर्छ। त्यो नेताले हाम्रो दुःख बुझेन, बुझ्दो रहेन रहेछ। हामीले जितायौँ, माथि पठायौँ, तर हाम्रो केही भएन। हामी सुकुम्बासी, साँच्चा सुकुम्बासी कसरी छानबिन गर्नुपर्छ? छानबिन गर्नुपर्छ। नभएकालाई कसरी राख्नुपर्छ, भएकालाई कसरी राख्नुपर्छ भन्ने त सरकारको जिम्मा हो नि। हामीहरूलाई आकाश जमिनको अधिकार हामी सुकुम्बासीले खोजेर अहिले जग्गामा बसेका छौँ, तर यो नेताले बुझ्दैनन्।
फोन गरेर हुन्छ भने घर कति हो, घर 4 मिटर उयो छ अरे क्या, त्यो मिटरहरू तानेको त्यो सबै बत्तीहरू नगरेको क्या।
खोलो छेउमा त हो नि सर, अब खोलो छेउमै हो, त्यही कारणले यो डर लागेर बस्नुपर्ने स्थिति त्यही हो। अब के गर्नु, अब ज्यान पनि बचाउनु मुस्किल भइसक्यो अब सर हामीलाई।
तपाईँ सरकारसँग कुनै के माग छ तपाईँको?
अहिलेसम्म त खै अब गरिदिनु भयो भन्दा अब माग त थियो नि, अब के गर्नु त। अब
के गर्दा हो, के गर्दै हुँदै हुन्छ भन्नुहोस् त, के गर्दा?
हामीलाई त अब यो ठाउँबाट अब अलि राम्रो ठाउँमा अलि व्यवस्था मिलाइदियो भने हुन्थ्यो जस्तो लाग्छ कि सर। अब हुनु चाहिँ अब उहाँहरूले अब गर्नु सक्नुहुन्न, दिनुहुन्न, अब के गर्नु।
यो त तपाईँको प्रत्येक वर्ष तपाईँको लागि जहिले पनि यो त्रसित मात्रै भइरहेको हुन्छ होइन र?
हजुर, प्रत्येक वर्ष हजुर।
पानी पऱ्यो कि तपाईँ त्रसित हुनुहुन्छ।
अब पोहोरको अब भदौ अन्तिममा भएको थियो यस्तो घटना होइन। अब यसपालि त यो साउनमै भयो, अब फेरि अर्को चोटि नै हुन्छ भन्ने एउटा अब मनमा त्रास भइरहेछ हामीलाई।
पोहोर पनि जनप्रतिनिधिहरू सायद आउनु भएको थियो होला होइन, हेर्न आउनु भएको थियो होला।
आउनु भएको थियो
पोहोर त्यो बाढी गएको समय आएदेखि उहाँहरू अब एक वर्ष नै लगभग भयो होइन, त्यो बिचमा चाहिँ फेरि आउनुभयो त पछि?
हजुर, पछि कहाँ आउनु भएको छैन।
बाढी गएको समय बाहेक उहाँहरू आउनु भएन।
आउनु भयो
त्यही तपाईँले 5 किलो चामल र 1 किलो दाल दिएर चाहिँ हो, त्यति नै हो राहत तपाईँहरूलाई।
हजुर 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 हजुर।
सबैले फक्रिँदा हामीलाई।
हेलो भनिदेऊ।
यता तल यतापट्टि छ।
गुम्बामा पुरा बस्यो पस्यो होला, के अरे होला।
हाम्रो त केही पनि छैन।
गुम्बाको भित्रै बाटो त्यहीँ हो। त्यसो त्यो वाल उचाल केही पनि छैन, खुल्ला छ गेटै।
जम्मै
व्यक्तिले हेर्ला, सरकारले त हेर्दैन, न थाहा भएको कुरा हो।
तपाईँलाई आधी घन्टा 15-20 मिनट जति कता राखिराख्नुपर्छ।
कोही छैनन्, कता पो गयो नेता भनाउँदा।
हजुर हजुर दी, म मनोहरा। त्यो भन्दा नि तपाईँ आउनु न, भ्याउनुहुन्छ। म यहाँ भर्खर सुक्दैन त्यो पनि। ल म गर्छु।